बाट 55 किलोमिटरको मोटरसाइकलको यात्रा गरेपछि हामी ऐतिहासिक पुरातात्विक जस्तै लाग्ने नेवार बस्ती दाप्ता चिचोलेर अब शिखर अम्बोटे रुसी गाउँपालिका जाँदैछौँ। बाटो एकदमै जटिलै छ भनेर भन्न सक्ने अवस्था छैन। साथी भीम तामाङ लामा र शेखर घिमिरे हामी यतिखेर अहिले साँझको लगभग 5 बजेको हुँदो हो। हामी एउटा ग्राभेल कच्ची बाटोमा हाम्रो यात्रा लगभग 10 किलोमिटर पर आवरमा भइरहेको छ। मौसम अत्यन्तै चिसो छ आदरणीय दर्शकवृन्द। यो चिसो मौसमका बावजुद बाटोमा फाटाफुट्टा मानिसहरू पनि हिँडिरहेका छन्। खैर एकदमै गाउँ बस्ती समेत धुवालोले ढाकिसकेको छ र वातावरण प्रदूषणको प्रत्यक्ष शिकार काभ्रे जिल्लाबाट पनि निहाल्न सकिन्छ। राजधानीको अत्यन्तै नजिक भनिने र भनिँदै आएको काभ्रे सुगम जिल्लाको कोटीमा छ होला सायद, तर यहाँको भौगोलिक अवस्था, रहनसहन, मानिसहरूको लाभाइ खवाई र बाटोघाटोको अवस्था हेर्दा त्यो भन्न सकिने अवस्था छैन। हामीले यहाँ ध्वजा पताका सहितका नमोबुद्धबाट केही किलोमिटर यता आइसकेपछि यो घरहरू देखिरहेका छौँ। तोरीबारी हेर्नुहोस् तपाईँ, तोरीबारीमा लटरम्मै तोरीका फुलहरू फुलिरहेका छन् र पशुपालनको लागि पनि यो ठाउँ सम्भावनायुक्त रहेको यहाँ देखिएका खसी बोका बाख्राहरूको दृश्यले हामीले देखेका छौँ। बाटो कच्ची छ, कच्ची बाटो यात्रा कठिन छ दर्शकवृन्द। त्यो कच्ची बाटोमा हाम्रो यात्रा अगाडि बढिरहेको छ। यो यात्रालाई अझ रोमाञ्चकारी बनाउनको लागि हामी लागि परेका छौँ। एकैछिन दृश्य मात्रै हेर्नुहोस्।
कहाँ खोल्छु?
हामी सडकको एकदमै छेउबाट मोटरसाइकल गुडाइरहेका छौँ र एउटा मोटरसाइकल अगाडिबाट यता आइरहेको छ र मोटरसाइकलमा सवार दुईजनाहरू रातो जाकेट र कालो जाकेटमा छन् र केही सम्म भाग फेरि पनि आइपुगेको छ दर्शकवृन्द। यहाँ सम्भवतः गत 2072 सालको भुइँचालोले क्षतिग्रस्त संरचनाहरू पुनर्निर्माणका दृश्यहरू देखिएका छन्। ध्वजा पताका युक्त यो घर अत्यन्तै राम्रो देखिन्छ, तामाङ शैलीका यी घरहरू र सूर्य अस्ताउन लागिरहेको छ डाँडापारी। र काभ्रेकै डाँडापारी भन्ने एउटा यस्तो ठाउँ हो। यहाँ तपाईँ अहिले एउटा यी देउराली देख्न सक्नुहुन्छ।
जाउँ जाउँ अगाडि।
देउरालीमा फुलपाती राखेर आउन बैरी भन्ने गीत पनि रचिएका छन् र दुईटा मिनी टाटा भर्खरै आए।
भैँसी
भीमजी, अब हामी कति किलोमिटर यात्रा गरेपछि शिखर अम्बोटे गाउँपालिका पुग्छौँ?
लगभग हामी यस्तै 8 किलोमिटर जतिको बाटोमा जुन कच्ची एकदम एकदम बाटोको अवस्था नाजुक अवस्था रहेको छ, त्यो बाटोहरू पार गरेर ओह्रालोतर्फ हामी लाग्नेछौँ र त्यसपछि हाम्रो एउटा लक्ष्य निर्धारित हामी जहाँ पुग्ने एउटा गन्तव्य पुरा हुनेछ।
अब यो सम्भावनाको दृष्टिकोणले भर्खरै वाम सरकारको गठन हुने छाँडकाँड देखिँदैछ। भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमणले पनि केही रूपमा अब सरकार गठन होला भन्ने आशा गर्न सकिन्छ। के अब स्थानीय निकाय अन्तर्गत जुन गाउँ प्रतिनिधिहरू चयन भएका छन् त्यसबाट चाहिँ यो बाटोले पनि मुहार फेर्छ भन्ने लाग्छ तपाईँलाई?
बिल्कुलै मलाई जहाँसम्म लाग्छ कि यो भारतीय परराष्ट्र मन्त्री जसरी नेपालमा आउनुभएको छ, उहाँले नेपालको राजनीतिक स्थितिलाई बुझ्नका लागि उहाँको एउटा सवारी, उहाँको चाहिँ यात्रा भएको छ। त्यसैले नेपालका राजनीतिक दलहरूलाई पनि उहाँको एउटा औपचारिक रूपमा भेट्ने क्रम जारी रहेको छ। यतिखेर काठमाडौँको विभिन्न होटेलहरूमा चाहिँ राजनीतिक दलका शीर्ष नेताहरूबीचको एउटा भेटवार्ता कार्यक्रम भइरहेको छ। जसरी नेपालको आर्थिक हिसाबले विकासका लागि आर्थिक सहयोगको रूपमा 75% आर्थिक बजेट विनियोजित गरेको, भारतले नेपालको लागि सहयोग स्वरूप विनियोजित गरेको भन्ने कुरालाई पनि बाहिर समाचार माध्यममा आइसकेको छ।
तर सामाजिक सञ्जालमा एक किसिमले सुषमा स्वराजको एक किसिमको विरोध पनि भइरहेको देख्न सकिन्छ। यो किन हो, कसो कारणले किन विरोध भइरहेको छ, केही बुझ्नुभयो तपाईँले त्यहाँ स्थलगत रिपोर्टिङको क्रममा?
वास्तवमा स्वाभाविक रूपमा विरोध गर्नु एउटा एक पक्षले हेऱ्यो भने स्वाभाविक रूपमा त्यो उचित नै होला, तर यस्तो सङ्क्रमण अवस्थामा नेपाली राजनीतिमा एक खालको एउटा तरङ्ग उत्पन्न भएको छ। जुन निर्वाचनपछि नेपाली राजनीतिमा परिवर्तन आएको छ, त्यो परिवर्तनलाई उजागर गर्न र त्यो परिवर्तनका लागि बुझ्नका निम्ति राजनीतिक दल र नवगठित सरकारको पक्षमा के कस्ता गतिविधिहरू सञ्चालन गर्ने र दिगो विकासका निम्ति नेपाल सरकारका चाहिँ नवगठित सरकारले, वाम गठबन्धनका सरकारले के कतिको चाहिँ विकासलाई चाहिँ अगाडि द्रुत गतिमा अगाडि बढाउन सकिन्छ या सकिँदैन भन्ने किसिमको कुराहरू
यो खिच्नु
आइरहँदाखेरि यतिखेर एकदम कठिन यात्रा गरेर हामी शिखर अम्बोटे रोसी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत शिखर अम्बोटे मजुवाको यात्रा गरिरहेका छौँ। यो निपाने डाँडा बस्तीमा आइपुगिरहेको छौँ र
एकदमै विकासका गतिविधिहरू छिटपुट मात्रामा हुँदै गएको देख्न सकिन्छ। बाटोमा ग्राभलिङ भइरहेको छ, डोजरका दृश्यहरू तपाईँ देख्न सक्नुहुनेछ। यसरी बाटोमा चाहिँ बच्चा बच्चीहरू खेलिरहेका छन् यतातिर। र यहाँ यसरी हेर्दा नेपालमा विकास जति हुनुपर्ने त्यति नभएको र विकासका बजेटहरू जुन किसिमबाट ब्रह्मलोट हुने परिपाटी छ त्यो यहाँ पनि त्यस्तो नहोला भन्न सकिँदैन दर्शकवृन्द। र अहिले यतिखेर एकदमै रोमाञ्चकारी दृश्य हामीले देख्यौँ। यहाँ अहिले सूर्य अस्ताउन लागेको छ र अब केही सेकेन्डमा सूर्य अस्ताउँछ। बटुवाहरू हो, एउटा वृद्ध बाजे लट्ठी टेकेर अगाडि बढिरहनु भएको छ। सायद उहाँ भीम लामाको हजुरबा हुन सक्नुहुन्छ वा हुन्न, होइन उहाँ भीम लामाको हजुरबा नहुनु भएको हुँदा हामीले केही पनि कुरा गरेनौँ। हामीले यो अत्यन्तै रमाइलो यात्रा तपाईँहरूलाई युट्युब मार्फत देखाउने प्रण व्यक्त गर्दछौँ र एकदमै धुलो जटिल बाटोमा ड्राइभर शशिशेखर घिमिरे, जसलाई बाइक राइडर पनि भनिन्छ नेपालको इतिहासमा, उहाँले आजसम्म नेपालको अत्यन्तै भौगोलिक विकट स्थानहरूमा हजारौँ घन्टा हजारौँ किलोमिटर मोटरसाइकल गुडाएर उहाँले यात्रा कायम राखिसक्नु भएको छ।
जमर्को र अहिलेको लागि कुनै बेला चिउरा खाएर पत्रकारिता गर्नुहुन्थ्यो।
चाहे उहाँ पूर्वी नेपालको सोलुखुम्बु होस् वा पूर्वी नेपालको ताप्लेजुङ, पूर्वी नेपालको विराटनगर, दोलखा, बागलुङ, चितवन, बारा, पर्सा लगायत उहाँले जोगमनीसम्म पनि मोटरसाइकलबाट आफ्नो साहसिक यात्रा पुरा गरिसक्नु भएको हामी तपाईँहरूलाई अवगत गराइरहन सक्छौँ।
काभ्रे हुँदै
त्यतिखेर बाटो
यहाँको पत्रकारिता क्षेत्रलाई क्रियाशील रूपमा अगाडि बढाइरहनु भएको छ। यस्तै क्रममा कतिको चुनौतीहरू यो समयसम्म आइपुग्दाखेरि कतिको चुनौतीहरू पार गर्दै आउनुभयो?
अवश्य नै नेपाली पत्रकारितामा यावत चुनौतीहरू रहे तापनि पछिल्लो समय नेपाली पत्रकारितामा जुन किसिमको व्यावसायिकपनको विकास हुँदै गएको छ, हिजो लेखेर र बोलेर मुस्किलले खान पुग्ने अवस्था थियो भने आज अवस्था फेरिएको छ र पत्रकारिता गरेर पनि राम्रो जीवनशैली जिउन सकिन्छ भन्ने उदाहरण हाम्रा थुप्रै पत्रकारहरूले देखाइसकेका छन्। यस अर्थमा नेपाली